Let's turn to 1 Corinthians chapter 15.
आउनुहोस्, हामी अब पहिलो कोरिन्थी 15 अध्याय पल्टाउनुहोस्। पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय।
What will God give to Christians on this last day?
अब त्यो अन्त्यको दिनमा जो विश्वासमा निरन्तर रहन्छन्, ती मानिसहरूको निम्ति प्रभु येशू ख्रीष्टले के कुरा दिनुहुन्छ त?
Let's read verses 50 to 58.
हामी 50देखि 58 पदसम्म हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्याय 50 पददेखि 58 पद। यहाँ यसरी लेखिएको छ, अब भाइहो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गीयका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्छु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको व्यवस्था शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थको हुँदैन।
We see here in verses 52 and 53 that we will be changed. Our bodies will be changed.
र हामीले 52 र 53 पदलाई हेऱ्यौँ भने त्यहाँ बाइबलले भन्छ, यो हाम्रो अहिले देखिने जुन मासु र हाडको यो भौतिक शरीर छ, त्यो शरीर चाहिँ परिवर्तन हुन्छ।
In verse 54, God will give us a new spiritual body that will live with Him forever in heaven.
र त्यस पछाडि हामीसँग एउटा अविनाशी, यो त नाश हुन्छ एक दिन, तर यस पछाडि हामीले जुन शरीर प्राप्त गर्छौँ स्वर्गमा, त्यो एउटा आत्मिक शरीर हुनेछ र अविनाशी शरीर हामीले धारण गर्नेछौँ।
What will happen on the very
पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायलाई पनि हेरौँ।
Verse 13 to 18.
13 पददेखि 18 पदसम्म पढौँ हामी। पहिलो थेसलोनिकी 4 अध्याय 13 पददेखि 18 पदसम्म म पढ्नेछु। तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकालाई यो येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ।
We see that on that day there will be a shout and the sound of a trumpet. Jesus will descend from heaven.
र त्यो दिनमा तुरहीको आवाजसँगै र ठुलो हुकुमको गर्जनसहित प्रभु येशू ख्रीष्ट आउनुहुनेछ।
The Christians who have already died will rise to be with him.
र जुन विश्वासीहरू उहाँ आउनुभन्दा अगाडि नै जसले भौतिक रूपमा मृत्यु वरण गरिसकेका छन् भने पनि त्यो उनीहरूको त्यो मृत शरीर फेरि बौरी उठ्नेछ।
And then those of us who are still living will also rise to be in heaven.
र जो हामी बाँचिरहेका छौँ, हाम्रो पनि फेरि हामी पनि सँगै उठ्नेछौँ र स्वर्ग जानेछौँ।
When will it happen?
अब कहिले हुन्छ यो कुरा, यस्तो कुरा?
Let's look in the next chapter, 1 Thessalonians chapter 5,
हामी यसै गरी पहिलो थेसलोनिकीको 5 अध्यायलाई पनि हेरौँ।
verse 1 to verse 11.
हामी 1 पददेखि 11 पदसम्मलाई पढौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 1 पददेखि 11 पदसम्म पढौँ। तर भाइहो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइहो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्नेछ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिको आशाको टोप लगाऔँ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नु अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै स्थानमा साथमा जिउन सकौँ। यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ।
Here the Apostle Paul is writing a letter to the Christians in the city Thessalonica.
यो पत्र पावलले तपाईँ हामी जस्तै क्रिस्चियन विश्वासीहरू जुन थेसलोनिका भन्ने सहर थियो त्यस ठाउँमा भएको मण्डलीलाई यो पत्र लेख्नु भएको हो।
He tells them the same thing that Jesus told his followers. No one knows what day Jesus will return.
र येशूले जसरी आफ्ना चेलाहरूलाई आफ्नो आगमनको बारेमा कहिले ठ्याक्कै यो दिन हुन्छ भनेर भन्नुभएको थिएन, त्यसै गरी पावलले पनि आएर थेसलोनिकीको मण्डलीलाई यही कुरा भन्दै हुनुहुन्छ कि यही दिन आउँछु भनेर मैले पनि भन्न सक्दिनँ।
You see in verse 3 that some people will say, oh, everything is peaceful on earth. Things continue as always.
र 3 पदमा भन्छ नि, कहिलेकाहीँ मानिसहरूले भन्न सक्छन् सबै कुरा शान्ति छ, सुरक्षा छ भनिरहेका हुन्छ नि, अब केही हुँदैन, प्रभु येशू ख्रीष्ट आउनुहुन्न, यस्तो शान्ति सुरक्षा भएको बेला भनेको बेला त्यही बेला पनि आउन सक्ने सम्भावना हुनसक्छ।
But then Jesus will return suddenly. It's just like when a thief comes. You do not know when the thief is coming to steal from your house.
र त्यस कारणले सबै कुरा ठिक छ भनेकै बेलामा पनि प्रभु येशू ख्रीष्ट आउन सक्नुहुन्छ, किनकि हामीलाई थाहा छ चोर आउँदै गर्दा हाम्रो केही बिग्रेको हुँदैन, तर आइसके पछाडि सबै कुरा एकैचोटि अब अकस्मात आएर बिगार्छ नि। प्रभु येशू ख्रीष्टको दिनमा पनि त्यस्तै हुन सक्दछ।
For Christians, we do not know the day, so we must always be ready.
क्रिस्चियनहरूले हामीले यो कुरा बुझ्नु जरुरी छ, प्रभु येशू ख्रीष्ट कहिले ठ्याक्कै आउनुहुन्छ भन्ने थाहा नभएको कारणले गर्दा पनि हामीले प्रत्येक दिन आफूलाई तयारी अवस्थामा राख्नुपर्नेछ कि आइसक्दाखेरि हामीलाई अप्ठ्यारो नहोस्।
Who will receive eternal life with God?
अब अनन्त जीवन परमेश्वरसँग अथवा स्वर्गमा सदैव बास गर्न पाउने अधिकार कसलाई छ त?
Let's read in Revelation chapter 20,
अब आउनुहोस् हामी अन्तिम बाइबलको पुस्तक आउनुहोस्, प्रकाशको पुस्तक 20 अध्यायमा आउँ। प्रकाशको पुस्तक 20 अध्याय,
verse 11 to 15.
यहाँ हामी 11 पददेखि 15 पदसम्म हेर्नेछौँ। 20 अध्यायको 11 पददेखि 15 पदसम्म। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो।
We see there in verse 13 that all people will be judged based on their works, whether they have obeyed Jesus or not.
र 13 पदले भन्छ कि सबै मानिसहरूलाई उनीहरूले संसारमा हुँदै गरेको आफ्नो कामको आधारमा न्याय गरिनेछ।
And in verse 15, we see the people who will live in heaven with God are the ones whose names are in his book of life.
त्यसैले त्यो स्वर्गमा बस्ने मानिसहरू, उहाँको अनन्तको घरमा बस्ने मानिसहरू त्यो मानिसहरू हुन् जसको त्यो न्यायको दिनमा पुस्तक खोलिँदा उनीहरूको नाम भेटियो भने त्यही मानिसहरू मात्र अनन्तसम्म स्वर्गीय घरमा बस्न पाउनेछन्।
So we know that the world will end one day. Should we be happy about this?
त्यस कारणले अब हामीले यो कुरा बुझिसक्यौँ कि यो पृथ्वीको एक दिन अन्त्य हुने रहेछ भनेपछि अब हामी खुसी हुने हो कि होइन होला?
Yes, we should. Let's read in Revelation chapter 22,
हो, निश्चय नै हामी खुसी हुनुपर्छ। पृथ्वीको अन्त्य हुन्छ भन्ने थाहा पाउँदै गर्दा हामी खुसी हुनुपर्छ। आउनुहोस् त प्रकाशको 22ले के भन्छ यो विषयमा हेरौँ। हामी 22 अध्यायमा आउनुहोस्,
verse 20.
20 पदलाई हेरौँ हामी, 22 अध्यायको 20 पदलाई। यहाँ यसरी लेखिएको छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउनेछु। आमेन, आउनुहोस् हे प्रभु येशू।
This is the Apostle John telling the Christians, yes, we should be happy. We should be ready for Jesus to come again.
हामीले हेऱ्यौँ यो पदमा कि जो यूहन्ना भन्ने एकजना प्रभु येशूको चेला हुनुहुन्थ्यो, उहाँले पनि के भन्नुभयो भन्दाखेरि प्रभु येशू चाँडै आउनुहुन्छ भनेर थाहा पाइसकेपछि उहाँले के भन्नुभयो, आउनुहोस् भन्नुभयो। यसको अर्थ म पूर्ण रूपमा तयार छु, म खुसी छु, जहिले आए पनि हुन्छ भन्ने खालको अर्थ यहाँनिर व्यक्त गरिरहनु भएको छ यूहन्नाले।
We're happy because we are God's children and we will live with him forever.
किन पनि हामी खुसी हुन्छ पृथ्वीको अन्त्य हुँदैछ भन्दाखेरि भन्दा हामी परमेश्वरका छोराछोरी हौँ र यो पृथ्वीको अन्त्यसँगै हामी त झन् अझ उत्तम ठाउँ, अझ राम्रो ठाउँ, अनन्तको ठाउँ, दुःख नपाउने ठाउँमा जाने भएकोले त्यस अर्थमा पनि प्रभु येशूको दोस्रो आगमन अथवा पृथ्वीको अन्त्यदेखि हामी दुःखी हुँदैनौँ, बरु खुसी नै हुन्छौँ।
When we read all of these scriptures, what does it mean for our lives each day?
अब यी अहिले हामीले हेरेका धर्मशास्त्रका विभिन्न खण्डहरूबाट हेऱ्यौँ। यी खण्डहरूको अध्ययन गर्दै गर्दा तपाईँ र मलाई अब आफ्नो जीवन प्रत्येक दिन बिताउँदै गर्दा कस्तो खालको अनुभूति हुन्छ त?
We know that we have the truth from God in the Bible.
किनकि अब हामीले थाहा पाइसक्यौँ, हामीसँग सत्य भन्ने कुरा छ, त्यो पनि यो बाइबलमै दिएको छ।
So every day we must put our faith in this truth.
त्यस कारणले गर्दा अब हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि सत्य कुरा पाइसकेको कारणले गर्दा हाम्रो प्रत्येक दिनको विश्वास चाहिँ यो सत्यमा आधारित भएर यो सत्यसँगै हामी समाहित हुनुपर्ने हुन्छ।
Because of our faith in the truth, we try to live lives of purity and push away Satan.
त्यही सत्य कुरामा आधारित हाम्रो जीवन भएकोले अब हामी के गर्छौँ भन्दा संसारमा बस्दा पनि हाम्रो जीवन शुद्ध हुन्छ र सबै खालका अशुद्धताहरू, पाप कुराहरू हामी टाढा फाल्छौँ।
We must try to live a life of love and help the people who need help.
त्यही भएर पनि हामी अब प्रेमपूर्ण जीवन बिताउँदछौँ र अन्य मानिसहरू जो असहाय छन्, जो दुखीहरू छन्, उनीहरूलाई पनि परेसम्म सकेसम्म हामी सहायता गर्छौँ।
And we always live in hope,
अनि हामी सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यही आशामा हामी बाँच्दछौँ,
because we are waiting and watching for that great day that will come.
किनकि हाम्रो आशा त्यही दिनको निम्ति हो। त्यही दिनको निम्ति हामी पर्खिरहेका छौँ, हेरिरहेका छौँ कि अन्त्यको दिनमा कि हामी सदैव परमेश्वरसँग खुसीसँग रहन पाऊँ भनेर त्यही दिनको आशामा हामी रमाइरहेका छौँ।
Okay, thank you.
Thank you very much. Thank you very much.
Jesus was teaching his followers about his return.
र हामीले पहिला मत्तीको पुस्तक 24 अध्यायबाट हेरौँ। त्यहाँ पनि प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई त्यो अन्त्यको दिनको विषयमा जानकारी गराइरहनु भएको छ।
Let's read verses 23 to 27.
हामी 24 अध्यायको 23 पददेखि 27 पदलाई हेरौँ। आउनुहोस्, म पढ्नेछु। तब तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुठा ख्रीष्टहरू र झुठा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यदि तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाऊ, अनि हेर उनी भित्री कोठारमा छन् भने पनि विश्वास नगर, किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ।
How will we know when Jesus returns?
हामीले कसरी थाहा पाउने होला कि प्रभु येशू ख्रीष्ट कसरी आउनुहुन्छ भनेर?
Jesus tells us here, do not be fooled by anyone who says he has already returned.
र प्रभु येशू ख्रीष्टले यो पनि भन्नुहुन्छ कि कसैले तपाईँलाई प्रभु येशू ख्रीष्ट आइसक्नुभयो संसारमा भनेर भन्छ भने त्यसबाट तपाईँहरू कहिले पनि मूर्ख नबन्नुहोस्। प्रभु येशू ख्रीष्टको आगमन भइसकेको छैन।
Maybe some people tell us, oh, come to a hidden place to find Jesus.
कसै कसैले भन्लान् आउन त आउनुभयो तर गोप्य ठाउँमा बसिरहनु भएको छ, फेरि निस्कनको निम्ति हामी भेटाइहाल्छौँ नि भनेर कसैले भन्न सक्लान्।
But he tells us here in verse 27, it will be very clear. We will all know when he returns.
तर 27 पदले हामीलाई यस्तो स्पष्ट भन्छ कि त्यो दिन त सबैतिर थाहा हुन्छ, प्रभु येशू ख्रीष्टको आगमन कुनै गोप्य कुरा हुँदैन, आइसके पछाडि सबैजनाले देख्नेछन् उहाँको आगमनलाई।
His followers were also wondering when this would happen.
अब फेरि उहाँका चेलाहरूलाई अझ अन्यल परे, त्यसो भने उहाँ फर्केर आउनुहुन्छ भने कुन दिन होला त उहाँ फर्केर आउने, त्यो कुराहरूको पनि जिज्ञासा थियो चेलाहरूको बिचमा।
Let's read in verses 36 to 41.
आउनुहोस् हामी यसकै 36 पददेखि 41 पदलाई हेरौँ। त्यो दिनको बारेमा प्रभु येशू ख्रीष्ट के भन्नुहुन्छ? तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाइ लगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यसबेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। उही स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ।
Jesus teaches them, no person can know when he will return.
र प्रभु येशूले के भन्नुहुन्छ भने त्यो ठ्याक्कै दिनकै विषयमा चाहिँ कसै मानिसले पनि भन्न सक्दैन ठोकुवा गरेर कि प्रभु येशू ख्रीष्ट यो दिन आउनुहुन्छ भनेर।
Only God knows, so we do not listen to any person who tells us that they know.
त्यसकारण प्रभु येशू ख्रीष्टलाई कहिले संसारमा पठाउने, दोस्रो पटक कहिले पठाउने भन्ने कुरा परमेश्वर पितालाई थाहा छ। त्योभन्दा बाहेक अरू कोही मान्छेलाई थाहा नहुने भएकोले अरू मान्छेका कुराहरू हामी सुन्नु हुँदैन।
For the people who are not ready for Jesus, it will be a big surprise.
तर यो कुरा चाहिँ मुख्य कुरा हो फेरि। तर जो मानिसहरू उहाँको आगमनको निम्ति तयारी छैनन् त्यस्तो मानिसहरूको निम्ति भनेपछि यो एक खालको ठुलो सरप्राइजको रूपमा अकस्मात हुन सक्छ।
Just like when Noah went into the big boat and God sent the flood on the earth.
हामीले कथा पढेकै छौँ नोआको, होइन? जसरी उनले धेरै लामो समयसम्म प्रचार गरे, तर पनि कोही नआइसके पछाडि कम्तीमा उनको आफ्नो परिवार पसिसके पछाडि अकस्मात पानी परेर बाँकी बाहिर भएका मानिसहरू सबैलाई बगाएको थियो। त्यो घटना हामीलाई याद छ।
Many people were not ready for that flood, but we must be ready for Jesus' return.
किनकि धेरै मानिसहरूले पनि नोआको समयमा पनि पानी पर्छ भन्ने कुरामै विश्वास गरेनन्। कहाँ पानी पर्छ पर्दैन भनेर बाहिर बाहिर बसे, उनीहरूले नाउँ तयार गरेनन् र त्यस्तो अवस्था आयो उनीहरूको जीवनमा। र त्यसै गरी तपाईँ र म विश्वासीहरू पनि आज प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई विश्वास गरेनौँ भने त्यस्तै अवस्था हुनसक्छ।
Let's read verses 42 to 44.
आउनुहोस् हामी 42 देखि 44 पदसम्म पढौँ यही 24 अध्यायको। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ।
Jesus tells his followers, always be ready.
प्रभु येशू ख्रीष्टले जहिले आफ्ना चेलाहरूलाई भन्नुभएको छ, तयारीमा बसिरह।
We have all the information that we need in the Bible, so we as Christians are always ready for his return.
र बाइबलमा उहाँको आगमन हुँदाखेरि हामीले के गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारी तपाईँले मलाई दिइसके पछाडि त्यो जानकारीको आधारमा उहाँको दोस्रो आगमनको निम्ति हामी सबै नै तयारी भएर बस्नुपर्दछ।
We will not read it, but if you look in chapter 25, we see the story that Jesus told about 10 girls.
र हामी अहिले 25 अध्याय त पढ्दैनौँ, तर 25 अध्यायमा हेर्नुभयो भने त्यहाँ 10 कन्याको एउटा उखान भनिएको छ, दृष्टान्त भनिएको छ।
They were waiting for a wedding. 5 girls were ready when the wedding began. 5 girls were not ready.
र त्यहाँ एउटा विवाह भोजको निम्ति त्यहाँ 10जना कन्याहरू आएका छन्, तर 10जना मध्ये 5जना चाहिँ रातभरि नै पर्खिनु परे पनि दुलाको निम्ति तयारी भएर गएका छन्, तर 5जना स्त्रीहरू कन्याहरू चाहिँ तयारी नभइकन, तेल नबोकिकन, पुग्ने तेल नबोकिकन त्यहाँ गएको घटना छ।
So again, he is teaching his followers.
Ready भएर बस्नुपर्छ। त्यस कारण we always be ready for meet up our mighty God, our Father, our own, our original house, our original home. त्यहाँ जानुको लागि हामी अलवेज बी रेडी हुनुपर्छ। अनि त्यसैको लागि हो हामी परमेश्वरको वचनमा रहनुपर्ने। त्यहाँ लेखेको छ हाम्रो सत्य, John 8:31-32 says, होइन, यदि तिमीहरूले मेरो वचनमा के हो पढ्यो भने, रह्यो भने सत्य के हो तिमीहरूले थाहा पाउँछ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ भन्छ। हामी स्वतन्त्र पारिएकाहरू हौँ, कसैको बन्धनमा छैन, कसैको अन्डरमा छैन र डरको आत्मा पनि दिएको छैन, डराउनु पर्ने कुरै छैन, बरु खुसी ह्याप्पी हुनुपर्ने कुरा चाहिँ छ भनेर उहाँले भनेर जानुभयो। धेरै राम्रो वचन उहाँले हाम्रो माझमा बाँडिसक्नु भएको छ। अब हामी उहाँलाई बिदाईको कार्यक्रम गर्न गइरहेका छौँ। बिदाई यस कारण पनि कि उहाँ अब फेरि बिदाईको मतलब बुझ्नुपर्छ कि उहाँ
सारा आफ्नो रगतले धोएर सिधैमा कसरी अनन्त जीवनको तिमी मलाई दिइजानुभयो। हाम्रो पापको लागि यस राति बलि हुनुभयो ईश्वरको पुत्र। तिमी भन्छौ बलिदान यस्तो मैले कतै देखिन देखिन, मैले चार दिशामा हेरे, आकाश धरतीमा हेरे, तिमी जस्तै मुक्तिदाता मैले कतै पाइन पाइन, मैले चार दिशामा हेरे, अन्धकारभित्र बसेर उजेली थाके गर्ने, अन्धकारभित्र बसेर उजेली थाके गर्ने, तिमीलाई ज्योतिको रहस्य खोलेर दुनियाँको बत्ती बनाउँछ।